एसएलसी पास गरेको मान्छेले फिल्म बनाएपछि त आउनुपर्छ नि ब्रोहरू।
एउटा बुढी भयो भने अर्को बुढी राख्न मन लाग्छ।
ल त्यो त लाग्दैन, एउटै ठिक छ।
एउटै ठिक छ।
बुढी त एउटै ठिक छ, गर्लफ्रेन्ड धेरै बनाउनु पायो।
पहिले हामी महेन्द्र पुलिस क्लबमा प्रहरी कार्यक्रममा धेरै ठाउँमा गएर प्रहरीकै कार्यक्रममा गएर प्रहरी हँसाएर आयौँ। अहिले हाम्रा भाइहरू सिधै हँसाएर प्रहरी थाना जान थाले।
स्पर्म डोनेसन टाइपको एउटा मुभी थियो, मलाई नाम याद छैन।
त्यस्तो पनि थियो। ल
हो,
त्यस्तै त्यस्तै हेर्दो रहेछ यो।
त्यही भएर जोक पनि त्यस्तो निकालेको हेर्नु न।
अब डिस होममा त्यही मात्र आउँथ्यो, के गर्नु त।
जोरदार तालीले स्वागत छ जितु नेपाल र हाम्रो प्रख्यात हिरोइन वर्षा राउतलाई।
हाई।
ल दाइले एकचोटि ऊ भनिदिनु पऱ्यो, फिल्मको अलिकति प्रमोसन भनिदिनु पऱ्यो, अलिक फिल्मको बारेमा अलिकति केही कुराहरू राखिदिनु पऱ्यो।
माइकको आइयो चाहिँ। अब पैसा छैन भनौँ नि त, अहिले भनिहाल्यो। प्रोड्युसर नै नबनी फिल्म खेल्न नपाए त होइन, फिल्म खेल्न पाइराखेको थियो, तैपनि रहर लाग्यो।
तर पैसा धेरै भयो।
त्यही त हो नि मान्छेहरूलाई होइन, अब कोठामा बस्दै गर्दा घर बनाउन मन लाग्छ, त्यही त हो नि मान्छेलाई। एउटा बाइक भयो भने गाडी चढ्न मन लाग्छ, त्यो मान्छेको इच्छा हो।
एउटा बुढी भयो भने अर्को बुढी राख्न मन लाग्छ।
ल त्यो त लाग्दैन, एउटै ठिक छ।
एउटै ठिक छ।
बुढी त एउटै ठिक छ, गर्लफ्रेन्ड धेरै बनाउनु पायो।
हाम्रो चाहिँ अलिक जेन्जी पाराको सो हो दाइ, यसमा अलिकति छाडछाडा पनि चल्छ, तर हामी पछि मिलाउँछौँ, काट्छौँ ओर्छौँ, तपाईँ ढुक्कले बोले हुन्छ।
एकदम जेन्जी हुनु पऱ्यो नि, जेन्जी हो। होइन, दुईवटा कमेडियनलाई बोलाइसकेको छ, त्यस कारणले त्यता नजाउँ। मैले भने पहिले हामी महेन्द्र पुलिस क्लबमा प्रहरी कार्यक्रममा धेरै ठाउँमा गएर प्रहरीकै कार्यक्रममा गएर प्रहरी हँसाएर आयौँ। अहिले हाम्रो भाइहरू सिधै हँसाएर प्रहरी थाना जान थाले। अब हेर्नु त, मलाई त कतिसम्म भने नि ओम विक्रम राणा सर आइजिपी हुँदाखेरि मैले एउटा प्रोग्राम उहाँहरूकै प्रमुख आतिथ्यमा बिआइसिसी, जहाँ अहिले संसद भवन थियो पहिले, त्यहाँ कार्यक्रम गर्दाखेरि मलाई त पुलिसमा जाहिर खानै बोलाइछ उहाँले। अनि केटाकेटी नि रहेछ, यसको उमेर कम होला भनेर बोलाउनु भएछ। मैले असली उमेर भने त जेल खानुभयो सर त।
हो,
ल
ए बुढा, ए साउ, आज झ्याप छ आज साउले, आज अलिकति।
होइन, स्टुडियो चल्न थाल्यो नि त, अस्ति पनि मैले कार्यक्रम गरिदिएँ अनि त्यत्रा कमेडियन ल्याइदिएँ होइन, अब स्टुडियो चलो भनेपछि त अनि बुढा त ल ठिक छ, नो प्रब्लम।
आज ल यहाँ प्रकाश वैद्य दाईको फोन आयो।
ओहो, यो त डेन्जर मान्छे फोन उठाउनु उठाउनु, स्पिकरमा उठाउँ न, सुनौँ न गफ।
ए होइन ठिक छ, होइन केही छैन
हुँदैन हुँदैन हुँदैन।
यो सो पनि बन्द गराइन्छ बुढोले फेरि है। ल अब हामी मुभ हुन्छौँ दाइ, यहाँबाट नाम चाहिँ वर्षा एकचोटि हेरिदिनु पऱ्यो।
ल
ल म हेरेँ है त।
हजुर लिने
सुधा रिजाल।
ए तिमी नै पऱ्यौ? आमामा,
ए
हो।
ओहो ल हेलो, ल भाग्यमानी।
आहा अगाडि नि ल
ल तिमीलाई 1000 रुपियाँको क्वेसन। अब आउने पर्फर्मरलाई जितु दाईको 5वटा फिल्मको नाम थाहा चाहिँ थाहा छैन होला? थाहा छैन,
थाहा छैन होला। ला जितु दाई के भन्नुहुन्छ?
थाहा छैन।
ल मारो, अहिले पछिल्लो त थाहा छ नि। हो त्यो त त्यति भए पनि धन्न रह्यो रे।
ल अर्को हेरौँ त,
अर्को ल मनिष ठाकुर।
मनिष ठाकुरजी, आहा
के छ बाबु चिन्यौ नि है।
ल क्वेसन
उसलाई चाहिँ हामी 10वटा चाहिँ के अरे एक्टर एक्ट्रेसको नाम भन्न भन्छौँ। उसले फिमेल एक्टरको बढी भन्छ कि मेल एक्टरको नाम बढी भन्छ? मैले होइन पर्फर्म गरेर ऊ आधी
होइन, जो पर्फर्म गर्न आउनुहुन्छ
पखाउन आउनेले
नियम त उसले सिकाइसक्नु चाहिसक्यो, वर्षा बानी भइसक्यो उसले। मेलको बढी भन्छ उसले।
मेलको धेरै।
1000 रुपियाँको लागि यो क्वेसन है।
ल
सो मेल पर्फर्मर, मेल एक्टरको चाहिँ बढी नाम भन्छ उसले 10वटा नाम मध्ये हो। ल thank you.
ल
Okay.
ल मेल भन्छ। ल अर्को,
ईशान शाह, ईशान शाह,
ईशान शाह।
ल भाइ तिमीलाई दामी परेछ आज, तिमीले करोडौँ कमाउन सक्छौ है।
आहा ईशान, हो
अनि फिल्म बनाउने।
ल अनि प्रमोसन गरेर यहीँ आउने।
ल ठुलो खसी बाबु के भन्छ, उसको चाहिँ फोन नम्बर, अब उसको मल्टिपल फोन नम्बर हुनसक्छ, तर हामी एउटा फोन नम्बरमा डिसाइड गर्छौँ। उसको फोन नम्बरको लास्ट डिजिट चाहिँ के होला? तिमीलाई एउटा नम्बर मात्रै गेस गर्यो भने, एउटा नम्बर भन्यो भने 1000 रुपिस, के अरे 3000 रुपिस, दुईवटा नम्बर भन्यो भने 2000 रुपिस, तिनवटा नम्बर भन्यो भने 1000 रुपिस मात्रै। बुझ्यौ? जस्तो 1 2 3 होला भनेर भनिदियौ तिमीले, भनेपछि तिनवटा प्रोबेबिलिटी लियो नि त तिमीले, त्यो भएपछि प्रोबेबिलिटी आइभयो, त्यो भएपछि 1000 रुपिस मात्रै पायो।
तर तिमीले दुईवटा मात्रै नम्बर गर्छौ भने 2000 पाउन सक्छौ, एउटा मात्रै गेस गर्छौ भने चाहिँ 3000 रुपियाँ पाउन सक्छौ इफ मिल्यो भने।
पाउनु सक्छ, रिक्स त लास्टकोमा छ।
छिरो छिरो कुरा
रिस्क छ। अब तिमी के रिस्क लिने? फोन फ्रेन्ड हो?
तिनटै तिनटै रे।
तिनटै
तिनवटा नम्बर लिने? ल कुन कुन नम्बर होला त? लास्टको नम्बर 357।
357।
ल ल धन्यवाद भाइ, अब ढोकेर बस। अब लास्ट एउटा ल
ल
अमिर चौधरी।
त क्वेसन आयो। ओ चौधरी भाइ, ल
अमिरजी, हेलो हेलो, ब्राजिल।
तिमी डम्सराट्स गर्छौ? मुभी गेस गराउँछौ? एउटा मुभीको नाम भन्नु त दाइ।
हजुर
मुभी गेस गराउनु पऱ्यो कि उसले डम्सराट्स गरेर।
गाह्रो नाम,
मुभीको
अँ
गाह्रो नाम भन्नु। ल ह्यारी कि प्यारी।
ल हर्की प्यारी।
हेरी कि प्यारी, हेरी कि प्यारी सक्छ?
ल
ल
म सजिलो गरिदिन्छु, जितु दाईको फिल्म हो, नेपाली फिल्म हो है त।
ल
ल
ल हेरी कि प्यारी 1000 रुपियाँको लागि है त।
ओके।
ल अब ढिला नगरी हाम्रो सुबिन भाइलाई बोलाइदिउँ होला होइन। बाई the way अब आइरहेको पर्फर्मर चाहिँ हाम्रो यहाँ अडियन्समा धेरै बसिरहन्थ्यो, आउँदा आउँदै बिस्तारै उसले स्ट्यान्डअप ओपन माइक गर्न थाल्यो र आज चाहिँ हाम्रो ढ्यान्ड्यानमा उसले पर्फर्म पनि गर्दैछ। अडियन्स आउँदा आउँदा जोरदार तालीले स्वागत गरौँ सुबिन थापालाई।
हो यस भाइ,
सुबिन थापा, ए
ल all the best, all the best.
पुरै मुन्द्रै रहेछ नि।
ल
मेरो पालोमा नै आज जस्तो सही भाइ है।
हो, यो सबैकोमा आउँछ।
हेलो गाइज, मेरो नाम चाहिँ Subin Thapa. I think I have to open up a little bit. म चाहिँ एलजिबिटिक्यूको मेम्बर हो, म चाहिँ लेस्बियन हो र मलाई केटी मनपर्छ। इफ तपाईँहरूलाई नि केटी मनपर्छ भने welcome to the team. तपाईँहरू नि एलजिबिटिक्यूको मेम्बर हुनुहुन्छ। यही चिज चाहिँ मलाई घरमा नि भन्न मन थियो एक्चुली, र उनीहरूलाई बुझाउन मलाई अलिक गाह्रै भयो, किनकि जब म मम्मी भाटा गएर मम्मीलाई भन्न थालेँ, मम्मी म त एलजिबिटिक्यूको मेम्बर हो नि भनी, मम्मीलाई लाग्यो कि म त टिभी किन्ने कुरा गर्दैछु। मैले बुझाउनु पऱ्यो, मम्मी त्यो एलजिटिभी हो, म एलजिबिटिक्यूको कुरा गर्दैछु। अनि मम्मी एकछिन पर्खेर सोच्नुहुन्छ, यो अनि यो जबको के छ त, एआईले त खाँदैन भन्छ। म अब हुन त मेरो हरकत पनि त्यस्तै छ, तर एक दिन मम्मीले वाक्कै भएर बाउलाई लिएर मलाई फकअप भन्दै घुम्न जानुभयो। एक्चुअली मलाई खाना बनाउन आउँदै आउँदैन, म किचनमा पानी मात्र लिन जान्छु आफ्नो लागि। त्यही भएर मम्मीले मलाई छोडिदिनु भयो एक्लै, तर भोकै चाहिँ नमरोस् भनेर मेरो लागि एउटा स्टेप बाई स्टेप नोट छोडिदिनु भयो कि कसरी मासु बनाउने। मासु छ मेन्युमा बाई the way. र म रेडी भएँ, मैले नोट हेरेँ। फर्स्ट स्टेप, कराई स्टोभमा राख र 5 मिनट कुर। मैले सिम्पली त्यसलाई फलो गरेँ। म 15 मिनट कुरेँ, तर केही पनि भएन। म फिर्ता नोटपट्टि हेरेँ, साइडमा ब्राकेटमा लेखाएको थियो ग्यास बालेपछि। सो मैले अपूर्व दाईबाट केही सिकेको छु भने हो त्यो हो लाज पचाउन, र मैले पचाएँ। र फेरि यो फर्स्ट स्टेपबाट सुरु गर्नु पऱ्यो। मैले स्टोभमा राखेँ, ग्यास बालेँ, 5 मिनट पर्खेँ। सेकेन्ड स्टेप, तेल हाल, 2 मिनट कुर। मैले तेल हालेँ, म 2 मिनट कुरेँ, तेल तात्यो। थर्ड स्टेप, मासु हाल, हालेँ। फोर्थ स्टेप, हल्ला। कसम मलाई मन थिएन, नोटमा नल्याए भए म गर्दिनँ थिएँ त्यो। अब म रिक्वायर्ड छ त म के गरौँ? तर त्यो दिन मासु बनेन। र त्यो दिन पनि मैले बुझेँ कि किन सबैको हातको स्वाद छुट्टै हुन्छ भन्दा रहेछन्। यस्तो कुराहरू गर्दा मेरो मेन्टल हेल्थ अलिक ठिक छैन जस्तो लागिरह होला है तपाईँहरूलाई। एक्चुली छैन। एक्चुली प्लस टूमा अलिक त्यही एक वर्ष भयो मैले दिएको। प्लस टूमा मैले एक्चुली हरेक महिना एउटा मोटिभेसन स्पिकर आउँथ्यो क्या, कि हरेकचोटि ऊ हामीलाई मोटिभेट गर्थ्यो क्या। मैले अचानक थाहा पाएँ कि यो चिजको पैसा पाइन्छ, यो को हो जसलाई मोटिभेसन धेरै भइरहेको र बाँड्दै हिँडिरहेछ। I was curious. म गएँ, हामी बस्यौँ ग्रुपमै, ऊ सुरु भयो, तैँले सक्छस्, तैँले पनि सक्छस्, हामी सबैले सक्छौँ।
हामी सबै विजेता हो, हामीले सक्छौँ। म पनि त्यसरी तर्सेँ, सेम टु सेम। म अगाडि नै थिएँ त्यतिखेर, तैँले सक्छस्। ऊ एक्चुली बायोलोजीतिर जान थाल्यो। हामी सबै स्पर्म थियौँ, हामी सबै लाखौँ करोडौँलाई जितेर आएको हो। र म अलमल्लमा छु कि यो के कुरा हुँदैछ, मोटिभेसन बनाएर। र म त म्यानेजमेन्टको स्टुडेन्ट हो। र ऊ भन्या भनेछ हामी विजेता हो, हामी विजेता, हामी जित्न आएको, हामी डिप्रेस हुन सक्दैनौँ, हामी जित्न आएको हो। र भन्यो कसैलाई केही क्वेसन छ? अफकोर्स मैले हात उठाएँ। अब मेरो सिम्पल क्वेसन थियो एज अ म्यानेजमेन्ट स्टुडेन्ट, मलाई साइन्स थाहा छैन अफकोर्स। सर लाइक हामी सबै स्पर्म थियौँ यस, त यो कालो मान्छे जन्मी कहाँबाट रहेछ? किनकि हेर्नुहोस्, इफ रेसमा दौडिने सबै घोडा सेता छन् भने यो कालो मान्छे आइ कहाँबाट रहेछ? लाइक सिम्पल लजिक if बुझिन्छ भने घोडा सबै सेता छन् भने यो कालो घोडा जिती कहाँबाट रहेछ? लाइक त्यसपछि त्यो मोटिभेसनल स्पिकरलाई मैले एक्चुली देखिनँ, रेस्ट इन पिस। र त्यति भन्दै मेरो अहिले सक्यो।
धन्न एक्ट सकिएछ, एक्ट सकिएछ भाइ। तैँले कालो घोडाको कुरा गरिस्, तैँले मधेसीको स्पम देखाएको छैनस्।
म्यानेजमेन्ट स्टुडेन्ट,
म्यानेजमेन्ट, म पनि म्यानेजमेन्टै हो भाइ। ठिक छ,
तर कमेडियन हो नि त अहिले।
ठिक छ, असाइस असाइस। ल भाइको लागि चाहिँ जोरदार ताली है। ठिक छ। यसमा चाहिँ तेरो प्रिमाइस चाहिँ सेट थियो, तर यसमा चाहिँ अलिकति पन्च लाइनमा चाहिँ तेरो यसमा राइटिङ मिलाउनु मिल्छ। सुरुको बेलामा त्यो राम्रो थियो यार, मलाई खुसी लाग्यो। त्यसले किचनवाला दामी थियो, त्यो पकाएको वाला चाहिँ नाइस नाइस।
एक्चुली आउँदैन मलाई खाना बनाउन।
अँ ठिक छ, तर तेरो हातको खाना पनि कसैलाई रहर छैन अब
अब
है। तर त यो खास कमिकहरूलाई अलिअलि ट्रमा हुन्छ क्या, अलिकति केही न केही सानोमा दुःखहरू पीडाहरू त्यहाँबाट निकाल्छन्। यो भाइले फर्म भरेछ कि, यो भाइको फर्म पढेको 3 पाना लेखेछ यार यसले, महाकसम छुट्टै यसो छ। सबैभन्दा एम्बेरेसिङ सिचुएसन के भोगेको छौ भन्दाखेरि सुन केटा अङ्ग्रेजीमा, back in my school days one of my friend was making out with a girl in a store room. I walked in and caught them. As it turned out, the girl was actually the girlfriend of another friend of mine. Because of that, I had to mouth shut and guard the secret for 2 years. रे
Oh my God, कति लामो
के हो यो काण्ड?
होइन, दुइटै साथी थियो नि त, अब पेटमा कुरै पच्दैन, त्यो कसरी लुकाउनु मात्र भइरहेको थियो क्या मलाई।
अनि त्यो पछि हेर्दा उसलाई त थाहा थियो तिमीलाई थाहा छ भनेर
दुवैलाई त थाहा थियो, भन्छ कि भन्दैन भनेर हेरी मात्र राखेको थियो।
उनीहरूले चाहिँ यो सेक्रेट चाहिँ निकाल्छ कि निकाल्दैन भन्ने थियो। ठिक छ, ठिक छ। अनि यो के एपोलोजी चाहिँ के हो यस्तो? यो आमा यो कथा भन त, यो सबै काण्ड तिमीबाट चाहिँ अर्कोको रिलेसन बिग्रेको बाहेक केही पनि छैन यहाँनिर।
होइन, म एक्सप्लेन गरिदिन्छु नि त त्यो।
ल एक्सप्लेन गर त।
एक्चुअली त्यो चितवन गएको थियो त्यतिखेर, यो के भन्छ बिजनेस टुरको लागि। अनि
बिजनेस टुर है गाइजहरू है।
होइन त्यो रक्सीको त्यो फ्याक्ट्री देखाउनलाई। अनि हामी जाँदाखेरि चाहिँ म हुन्छ नि साथीको काँधमा सुतिछु, त्यसले फोटो खिचिदियो क्या। अनि मेरो चित्त दुख्यो एज अ LGBTQ member. अब
त कहिलेदेखि एलजिबिटी भइस्?
लेस्बियन
लेस्बियन कहिलेदेखि भएको?
सधैँबाट
सधैँबाट। ए ठिक छ, उसको चोइस हो नि त, कस्तो his body his choice.
my choice, pride month चलिरह। अनि
बु
आउँदाखेरि चाहिँ त्यो चाहिँ आफ्नो गर्लफ्रेन्डको साथीको काँधमा सुतिरहेको थियो, गर्लफ्रेन्ड चाहिँ आएको थिएन टुरमा। अनि मैले त्यसको फोटो खिच्थेँ, अनि त्यो फोटो मैले ग्रुपमा अपलोड गरिदिएँ कि हेर त केटा हो, मैले के भेट्टाएँ, बदला लिएँ मैले भनेर। त्यो चाहिँ काहीँ न काहीँबाट केटीबाट पुगेछ, झगडा भयो, केटीले एक्जाम पनि दिइन, बिहे गरेर दुइटा छोरछोरी जन्माइसकेछ।
ब्रेकअप भयो,
अब तिनीहरूलाई चाहिँ सरी भन्नु छ, नाम चाहिँ दिन्न अब,
सरी भन्नु छ अरे, नाम त किन लिने हो र?
अब बच्चा भइसक्यो छोडिदियो अब।
त्यही त। तर काण्ड मैले गरिदिएँ नि त।
सेतो बच्चा भयो कालो बच्चा भयो?
सेतै थियो नि, झापाबाट हो, सेतै छन्
ठिक छ। अर्को चाहिँ अब कुन चाहिँ सुपर हिरो चाहिँ भएको भए चाहिँ के पावर हुन्थ्यो? ए होइन सरी, सेलिब्रिटी जन्मिया भए चाहिँ के रुमर फैलिन्थ्यो भन्दाखेरि I will wake up as a Modi and the rumour spreading around will be that I married prime minister of Italy Meloni रे। त्यस्तो रहर
कति टाढाको सोच।
होइन। राजा राजा बे भए जस्तै प्रेजेन्ट प्रेजेन्ट बे हुँदा कस्तो हुँदो रहेछ भन्ने।
तिमीलाई पनि लेस्बियनबाट चाहिँ स्टेट भएको भए चाहिँ यस्तो रहर थियो तिमीलाई। यो अब यो जन्म त रहरै हुने भयो भाइ। ठिकै छ, कस्तो रमाइलो हुन्छ के छ तिमीलाई। मुभिङ अन, भाइ राजा हामीसँग जितु दाई हुनुहुन्छ। जितु दाईको I'm Jeet Bahadur भन्ने मुभी आउँदैछ असार 5 गते। एउटा मुभी त थाहा भइहाल्यो तिमीलाई अहिले भनेपछि, थाहा थियो यो फिल्म आउँदैछ भनेर?
ट्रेलर देखाएको थिएँ मैले, त्यो राम्रो लागेको थियो।
कस्तो लाग्यो?
दाइको लाइक एक्टिङ स्ट्रगल रहेछ
दाइ एकैचोटि thank you सुरुमा नभन्नु न, हेरे डिसलाइकको पनि गर्छन् क्या कतिजना मान्छेले।
होइन,
होइन हेर्नु नै यो भ्युवर्स त बढ्यो नि त होइन, हाम्रो त अहिले भ्युवर्सको कुरा छ।
उसले एक्सप्लेन। कस्तो लाग्यो
राम्रै लाग्यो। लाइक एक्टिङ स्ट्रगल छ अब, लाइक एउटा के भन्छ अब त्यो अलि सपना छुट्या,
दाइको एक्टिङ स्ट्रगल कि त्यसमा क्यारेक्टरको चाहिँ acting struggle?
if you know.
अब पुरै फिल्म हेरेपछि थाहा हुन्छ के स्ट्रगल भन्ने कुरो।
हो।
ठिक छ। तिमीलाई जितु दाईको 5वटा फिल्मको नाम थाहा छ? ट्राई गरिदिउ न।
ट्राई गरौँ एकछिन।
गरौँ,
गर न।
त्यो छक्का पन्जा 1 2 3 टाइप भन्नु
पाए पाए, सानो रोल गरेको नि पाएँ क्या।
पाएँ पाएँ पाएँ।
तिमी धेरै सानो, सुन सुन, तिमीले धेरै सानोदेखि सम्झ होइन, सम्झिँदै जाऊ, ठ्याक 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 याद आउँदै जान्छ।
कतिसम्म आउनु चाहिँ मुभी नै अब
मुभीमा रोल भएको।
0 4 जाँदा सो हो त्यही।
त्यो त सिरियल हो।
अब ल छक्का पन्जा 1 2 3 फोर त आहा र
ए नभन न तिमीहरू। 1 2 3 4मा त निकालिदियो नि त अहिले।
3 अब त्यो अर्को के थियो एउटा लाइक स्पर्म डोनेसन टाइपको एउटा मुभी थियो, मलाई नाम याद छैन।
त्यस्तो पनि थियो
छ लाइक करिश्मासँग थियो एउटा लाइक स्पर्म म्याच भएको र त्यसको कति 35 लाख पाउने भनेर हेरेको थिएँ मैले।
हो नि।
ल,
ओ
त्यस्तै त्यस्तै हेर्दो रहेछ यो।
त्यही भएर जोक पनि त्यस्तो निकालेको हेर्नु न।
अब त्यो अब डिस होममा त्यही मात्र आउँथ्यो, के गर्नु त।
चारवटा भयो, चारवटा भयो।
चारवटा ल चर्कै
भाइले जोकमा भन्दा अहिले हँसायो यार।
ए होइन, नाम अब तपाईँ नभन्नु, नाम त्यसको याद छैन होइन?
भनिदिउँ न।
नाम चाहिँ ठ्याक्कै याद छैन।
ल ठिक छ, यसलाई हामी कन्सिडर गर्दै गरौँ ल, अगाडि बढौँ।
मालती मङ्गलम भन्नुभयो त
मान्ती मङ्गलम
मालती मङ्गल
हो कि के भन्नु, ए के नाम भनेको त्यो
कस्तो यो?
मेरो होइन क्या, जितु दाइको भन न।
होइन, त्यो त मैले के मुभी त्यो नाम ट्रेलरमा हेरेर नामै बिर्स्यो।
ल अरू सोच, अरू पनि के हो?
एउटामा मात्रै बाँकी छ, अब एउटा मिलायो भने यसलाई मिलाउला कतै न कतैबाट यसो होइन भनसुन गरेर।
यसलाई 500मा डन गरौँला, ल फगाउँला, बिचमा मिलाउँला। 750
जात्रामा त हुनुहुन्छ र?
यसरी गेस गर्ने होइन क्या भाइ?
ए भाइले मेरो फिल्म गरिरहेछ यार।
होइन, अब दाइलाई मुन्द्रे भनेर लाइक मुन्द्रे कमेडी क्लब त्यस्तो त्यसरी हेरेर मुभी ठ्याकठ्याक याद आएन।
अँ
ह्यात्तेरिका, यस्तो पपुलर फिल्म छ एउटा, झन् पुरानो पुरानो यस्तो
तेरिका यार, एउटा धेरै पुरानो एउटा दिलीप रायमाझीको फिल्म छ कि होइन?
त्यो यस्तो यस्तो डान्स गर्छ नि, यस्तो यस्तो।
होइन, धेरै धेरै पुरानो, धेरै पुरानो।
निल्ता सिंहै खेला चल जा।
कति पुरानो, 2006मा त जन्मेको।
अबे यार, हामी त त्यतिखेरै स्पम थिइस्, बुझिस्?
ए बिचरा जन्म थिएन यो।
हो, अब त्यो रेस खेलिरहेको थिइस् भाइ त त्यतिखेर। एउटा त्यो तुलसी घिमिरेजीले एउटा बनाएको एउटा फिल्म थियो,
छैन उनले।
अझै पनि सकेन यसले। ल ठिक छ, ल टाइम सब, ल ल दिदिउँ 1000 रुपियाँ, ल बाँडिदिउँ, ल
ल वाह
ल ल।
ल
अब तिमीले चाहिँ 10जना नेपाली एक्टर एक्ट्रेस चाहिँ, एक्टर एक्ट्रेस 10जना नेपाली एक्टर एक्ट्रेसको नाम सर भन्नु पर्यो।
नाम भन्नु पर्यो।
सरै
वर्षा राउत,
यस
वर्षा राउत,
अब अनमोल केसी।
अनमोल केसी,
होइन मलाई फुल नेम थाहा छैन, मुन्द्रे मुन्द्रे भनेर चिनेर म त्यो नामै याद छैन अब।
ल।
होइन अब हरेक सोमा मुन्द्रे कमेडी क्लब मुन्द्रे मुन्द्रे भन्दा भन्दा त्यो नामै याद छैन मलाई क्लियरली।
यो तपाईँ क्यारेक्टर कस्तो हिट रहेछ,
तर यो पनि प्रब्लम चाहिँ रहेछ है।
हो नि हो नि त्यो त।
हिट हो कि प्रब्लम हो?
अब राजेश हमाल, विराज भट्ट,
राजेश हमाल, विराज भट्ट,
तिनवटा केटाको भयो।
को छ अरू
हिरोइनतिर जाउँ न।
भन न जे मन लाग्छ भन न, भन न।
जे जे आउँछ हिरो हिरोइनको नाम।
अब याद,
यस्तो एक्टर एक्ट्रेस भनेको लिडै गर्ने भन्ने होइन नि त।
एना शर्मा,
एना शर्मा,
हो नि
त्यो के भन्छ अनमोल केसीको मन गुनगुनाउँछ गुनगुनाउँछ भनेर त्यो गल्ली गल्ली हिँड्ने छ त जेरी मुभीको।
ल ल ल मुभिङ अन।
ल
अब को छ यादै छैन नाम, त्यही त
अब यार त आफै यहाँ अडियन्समा कतिवटा हिरो हिरोइन देखिसकेपछि यार।
होइन। अब देखा चाहिँ त दुइटा भनिहालेँ हिरोइन त
अरू भन्न त केही त भन्, साइड एक्टरहरू पनि चल्यो क्या, लिडै चाहिन्न, एक्टर एक्ट्रेस भने अब।
विपिन कार्की
ओके
विपिन कार्की,
त,
ल विपिन कार्की,
विपिन कार्की,
अनि को छ अब भुवन केसी,
तेरा बाजे भुवन केसी।
भुवन केसी।
ल ल होइन बाँकी छ, बाँकी छ।
ल
भन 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 भन।
अब को छ
हिरोइन ठ्याक्कै भन्दैनन्।
औ लेस्बियन पार्टी आफै थाहा छैन उसलाई, होइन उसलाई केटै केटै हेरेर।
मलाई केटी मनपर्छ भन्ने मान्छेको हालत।
एक लेस्बियन एक भोट, कमन।
This is your pride month.
Rekha Thapa.
Rekha Thapa, good good good. त्यसपछि गुड गुड।
अनि छ
ल
ट्रेलर हेर होइन तिमीले?
त ट्रेलर हेऱ्यो होइन?
होइन, हिरोइन त खासै कोही देखिनँ त मैले।
ल
दाइलाई देखेँ, तपाईँ अब दाइको श्रीमतीको रोल थियो या जस्तो लाग्थ्यो, अर्को को थियो? ए हो, नाम चाहिँ अब याद छैन।
ल
त्यो अब यस्तो चाबी देखाएर एकचोटि याद थियो, त्यो के भन्छ भाइरल मिम थियो, के नाम थियो त्यो चाहिँ?
ठिक छ, अरू भन्नु न, अरू
आलिया के, आलिया त होइन,
आलिया। अलिकति लाउ त, दिमाग लाउ त, यसो
अलिकति अलिकति अब सकिन लाग्यो क्या। ल ल, 8वटा भनिसकिस् तैँले, दुईवटा बाँकी छ क्या अब।
छ्या यार, यस्तो सोसियल मिडियाको जमानामा पनि तिमी हिरो हिरोइन चिन्दैन यार।
करिश्मा त होइन,
करिश्मा, करिश्मा मानन्दर होइन? करिश्मा मानन्दर यसले भन, करिश्मा भन्नु भर्खर
या
भने भने मानन्द ठाउँ हो।
ल अब एउटा लास्ट,
लास्ट
टिक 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 टिक।
मुन्द्रे चल्छ र? होइन, रियल नाम चाहियो हो कि
चल्दैन चल्दैन चल्दैन, अहिलेलाई चल्दैन।
होइन? त माग्ने बुढा भन्दै थिएँ म, मुन्द्रे भनिदिन्थेँ।
होइन, अघि चल्थ्यो, अहिले चल्दैन। ल अब भन्, यो बायस भयो, यहाँ सिकाएर भएन।
नेक्स्ट।
ल अर्को भन्। ए नभने, अब नभने।
प्रियङ्का, प्रियङ्का, प्रियङ्का होइन त्यो एक्टरको नाम? चोपडा होइन?
ए ल ल ल दियो।
ल अब के ट्राई ब्याक गरौँ है।
ल अब लास्ट एउटा, लास्ट लास्ट एउटा नाम
ल एउटा लास्ट एउटा भन्नु, ल एउटा लास्ट एउटा भन्नु। केलाई कस्तो गाह्रो पर्दैन बिचरा।
लास्ट, ल छिटो।
बिटी कान्छा चल्छ र? होइन, राइटर त हो।
त्यो राइटर एक्टर कहाँ हुन्छ नि।
को छ
अरे यार यहाँ कति कति हिरोइन आएर गइसके यार, तै थिइस् त।
लास्ट लास्ट एउटा यार। त्यतिका
ट्यान।
अब त्यो अस्ति मुभी आएको एक्टरको नामै याद आएन मलाई, त्यो लाइफ ड्यामेजवाला नाम
भन्नु भन्नु।
के थियो अब, कस्तो मर्द मर्द जस्तो थियो, नाम चाहिँ याद आएन।
मर्द मर्द जस्तो रे अझ।
साइडको पनि भन्नु पायो, अरूले पनि खेलेका छन् नि त्यसमा।
त्यही त अब प्रेसरमा पऱ्यो कि म, अब याद भएको नि
छिटो छिटो छिटो,
एउटा
बिर्सिन आँट्छ कि म।
ए टाइम वेस्ट भइसक्यो।
छिटो लास्ट लास्ट बाबु लास्ट,
यो विराज भट्ट सक्यो है। अरे को नै छ हो,
मान्छेलाई झ्याउ भइसक्यो यार।
म अलमल्ल परिसक्यो म।
विपिन कार्की जस्तो अरू एक्टर को हुनुहुन्छ?
ल एक लामो सास फेर्दा ल ल भन्।
दिपक राजगिरी हो कि के हो?
दिपक ए यही यही लास्टमा हेर्नु त दाइ, दुश्मन हेरेको हेरे भयो।
के भयो?
दिपक राजगिरी भनिदियो दादा, मानाको नाम लिँदै हेर्नु त।
दिपक राजगिरी अरे।
आया बाबु, अनि तिमीसँग कतिवटा सिम कार्ड छ? दुईवटा छ है। तिमीलाई कुन चाहिँ सिम कार्ड मनपर्छ? एनसेल एनटिसी हो?
एनसेल र एनटिसी हो।
अँ
एनसेल मनपर्छ कि एनटिसी मनपर्छ?
म्याक्सिमम् एनसिएलै चलाउँछु।
एनसेलै मनपर्छ होइन।
एनसेल, अँ ल
एनसेलको लास्टको नम्बर के हो तिम्रो?
तिनवटा
मेरो तिनवटा
होइन एउटा मात्रै नम्बर, लास्टको नम्बर,
5 1
लास्टको 1 हो।
1 5 अनि 1 1।
ए
मिल्छ नि त,
कहाँ लास्टको डिजिट भने हो नि, लास्टको डिजिट भने हो।
तर 5 चाहिँ मिलेछ बिचरा, बिचराको चाहिँ मिल्यो है।
5 त मिल्यो है,
सेकेन्ड लास्ट। ल बाबु तिमीलाई रेड बुल पाउँछ, ल खाऊ, त्यही खाऊ।
पैसा बच्यो।
बच्यो बच्यो त्यहीँ, बल्ल बल्ल यहाँ सुई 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 गइरहेको थियो।
3000।
अब हामीसँग एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ तिमीलाई डम्सराट्स गरेर एउटा मुभी गेस गराउनुहुन्छ है। ल भाइ आइदेऊ त अगाडि चाँडो, ऊ ब्राजिल। ल भाइ बोल्न पाइएन, नबोलिकन हातको जेस्चरले मुभी गेस गराउनु। मुभी चाहिँ नेपाली फिल्म हो, अब के नै भन्नु, दाइले पनि खेल्नु भएको भन्ने भयो, अब झन् कन्फ्युज हुन्छ त्यो भनिदियो भने कन्फ्युज गराइदिएँ। ए ल
दाइको नै हो, बुझ्यो त्यो त हो। 3 वर्डको फर्स्ट वर्ड घुम्ने, 5 3 5 नेपालीमा,
लेटरहरू छ भन्न खोज्यो होला क्या ले।
ए 8 3 5 3 5। अनि त्यही आलियावाला मुभी हो।
आलिया। ए के हो त्यो? ए ए के हो यो? कसरी हो?
तिनवटा तारा छ भन्दा यो के गरे?
मासु मासु पकाएको।
3 5 3 5 मिलिरह, 3 र 5 वर्ड हो र होइन?
ए भाइ लास्टको वर्ड भन्न पहिला। थर्ड।
ए ह्यारी कि प्यारी हो?
यस ल यार, यो त दिनै पर्यो।
आएको फिल्मको नाम
ए
ल
मिलाए है।
होइन, म त्यही नाम याद आउँदैन।
फिल्मको नाम चाहिँ याद छ, ह्यारी कि प्यारी
होइन त्यही त, अब डिसहोममा हेर फिल्म याद, नामै याद आएन नि त।
यो गरेपछि याद आयो।
यहाँ त
त्यही हो, त्यो ठ्याक्कै पोस्टर याद आयो क्या, त्यो टाँसा हुन्थ्यो नि त,
त्यस्तो छ
एउटा साइकल चलावाला पनि छ नि, यस्तो गरेवाला पनि थियो, छाता उडाएको।
हो
एक्साइटेड भयो बाप रे बाप। डिसोमले पनि गर्नु गरेर रहेछ है।
यो प्रायोजन गरेर लाउनु पऱ्यो अब।
डिसोमलाई पनि भन्नु पर्ला अर्को सिजनको लागि चाहिँ। भाइ thank you so much.
Thank you दाइ,
केही भन्न चाहन्छु जानुभन्दा भाइले यत्रो अडियन्स आउँदा आउँदा स्ट्यान्डअप हेर्दा हेर्दा भाइले चाहिँ यहाँ ओपन माइक ट्राई गर्दा गर्दा आज स्ट्यान्डअप पनि पर्फर्म गर्यो, एकदमै खुसी लाग्दो कुरा हो। जोरदार ताली भाइको लागि एकचोटि।
thank you.
नयाँ नयाँ कमिकहरू आउनु पर्यो है, नयाँ नयाँ पर्फर्मरहरू चाहिँ आउनु पर्यो कमेडी गर्नको लागि, नयाँ नयाँ जोनर अफ कमेडी चाहिँ ट्राई गर्न चाहिँ आउनु पर्यो र जेल चाहिँ जानु भएन है।
हो।
So thank you so much. जानुभन्दा अगाडि केही भन्न चाहन्छौ?
हामी सबै विजेता हो।
यस
ए अँ फिल्मको बारे कुरो गरौँ।
ठिक दाइ, हामी फिल्मको बारेमा केही भनौँ न, अघि भन्दा भन्दा रोकिनु भयो तपाईँ।
हामी फिल्मको बारेमा भनौँ न। असार 5 गते
फिल्म कस्तो छ त्यो भन्नु न।
फिल्म एकदमै राम्रो छ। फिल्म तपाईँहरूलाई के किन मनपर्छ भने होइन
प्रड्युसरले भन्ने कुरा यही हो।
डिरेक्टर इन्डियन होइन?
इन्डियन हो, इन्डियन यसको डाइरेक्टर इन्डियन भएको हुनाले टेस्ट अलिक फरक छ र इन्डियनहरूसँग एउटा क्वालिटी हुन्छ काम गर्ने, हुन त सबै नेपालीहरूसँग छ, तर उनीहरू चाहिँ त्यो कथालाई स्टोरीलाई एकदमै बेस बनाएर त्यसमै चाहिँ बढी खेल्ने भएको हुनाले यो सिनेमा मेन कुरा चाहिँ सिनेमाले दर्शकलाई किन बाँध्दैन भने त्यो कथा मनमा बस्दैन क्या, कथाले बाँध्दैन।
इन्डियन हुन्छ।
जस्तो अहिले हामीलाई उसको कमेडीले बाँधिरहेछ, तपाईँहरूको सबैको एटेन्सन हामीसँग छ, यहाँ रमाइलो भइरहेछ नि। यो लाइक सिनेमा पनि त्यही हो, सिनेमा बनाउनु र जोक्स भन्नु एउटै हो अरे। जस्तो त्यही जोक्स मैले भनेँ भने कमेडी हुन्छ, सबै मान्छे हाँस्छन्, उहाँले भन्यो भने हाँस्छन्, उहाँले भन्यो भने, तर सामान्य मान्छेले भन्यो भने चाहिँ त्यही जोक्समा हाँस्दैनन्। त्यस कारणले सिनेमा पनि एउटा जोक्स सुनाएको हो जस्तो भनेर भन्छ नि। त्यो भावनाले हाम्रो सिनेमा स्ट्रगलको कथा हो, जो कोहीको पनि जीवनमा स्ट्रगल छ। अब अलिक पुरानोको, अलि हाम्रो पालाको अलिक छुट्टै थियो होला गाउँबाट सहर आएर, तर सहरमै बस्नेहरूको पनि स्ट्रगल त छ तपाईँहरूको पनि। त्यस कारणले एउटा छुने खालको कथा जहाँ एकदमै इमोसन पनि छ, कमेडी पनि छ र एकअर्कामा सपोर्ट पनि छ र लभ छ, तर फ्यामिलीसँग लभ छ। जस्तो लभ भन्नाले लभर बोय एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड जेनजी टाइपको एकदम मुस्ताङमा गएर ल ल ल ल ल गरेर नाचेको पनि छैन, तर एकदम फ्यामिलीको लभ छ, बाउ र छोरा बिचको माया प्रेम पनि छ र सबै कुरा छ। म
सबै नभन्दिनँ त यार, हेर्छन् हेर्छन् सस्पेन्समा।
यति यति लिएर भने त हामी झन्डै 100 त प्याक भइगयो नि, होइन?
दाइले कतै यहीँ सुनाइदिने, यहीँबाट प्रड्युसर निकाल्ने, यस्तो कथा चाहिँ सुन्नुहोस् भनेर दाइले पिच गर्न थालिसक्नुभयो। ठिक छ। अनि दाइ जे होस् के भन्छ र, स्ट्रगल त सबैको जिन्दगीमा छ, यतिसम्म कि गृहमन्त्रीकै पनि जिन्दगीमा छ। गृहमन्त्रीले पनि गृहमन्त्री बन्न कति स्ट्रगल भएको छ, गाह्रो छ। जे होस् मुभीमा लगानी चाहिँ राम्रै लाउनु भयो,
ठिकै छ, राम्रै छ।
जे होस् उठ्छ,
खोइ उठ्छ कि सुत्छ अब भन्नु सकिँदैन।
उठाउनु पऱ्यो है सबैजना मिलेर।
उठ्छ उठ्छ, सबैको साथ सपोर्ट छ, मलाई भरोसा छ, माया गर्नुहुन्छ सबैले, भरोसा पनि गर्नुहुन्छ। झन् 32 वर्ष भएपछि मैले कलाकारिता गरेको, त्यो मुन्द्रे बनेर हँसाएँ होइन, स्टेजमा गरेँ। अब अहिले हेर्दै नि त यसले के बनाएर छ भनेर मान्छेहरूले हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, जहाँसम्म मलाई माहौल बनिरहेको छ। ल
अब
मुभिङ अन।
ताम
हामी अगाडि मुभ हौँ।
फोन उठाउनु पर्ने हो कि?
ए अब उठाउँदैन,
तपाईँलाई कति फोन आएको यार, घरि धमला घरि के हो,
प्रड्युसर हो नि त, प्रड्युसर
ऋषि ऋषि यो सबै सिद्धिनुपर्छ।
रिस रिस रिस
होइन, पर्दैन।
ए ल ठिक छ।
सकाउनु पर्दैन है, यहाँ भागे मान्छेले पर्छ।
आशिष मुक्तान ला सब ब्राजिल आज फेरि।
ओहो के छ, सब ब्राजिल आखा नाच्दै यार, आमा के छ। ल अब आउने हाम्रो कन्टेस्टेन्ट जो कमिक छ उसलाई हामीले प्रश्न के गर्न लाग्छौँ भन्दाखेरि, उसलाई एकजनाको जिन्दगी बाँच्नु पर्यो भने सजन श्रेष्ठको बाँच्न खोज्छ कि विशाल गौतमको?
दुइटैको बाँच्न खोज्दैन होला यार, दुइटैको नाइ भन्दैला।
1000 रुपियाँको लागि
हजार हजार
ब्राजिल ब्राजिल सल्लाह गरेको हेर न। तिमी चाहिँ कुन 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 टिम हो तिमी? अर्जेन्टिन, त्यही लिएर हिँडेको नि तिमीलाई।
ठिक छ।
बिचमा ब्राजिलको बिचमा अर्जेन्टिना।
ल भन त, विशाल गौतम भन्छ। ल अर्को नाम हेरौँ त।
रोनस मुनिकार।
ग्याङै बोकेर आएको छ यिनीहरू, पैसा जित्ने ग्याङ आएको।
औ
को उठ्न भाइ, कोही त उठ, हल्ला मात्रै। ए यहीँ ल।
ल सोध सोध।
ल अब आउने पर्फर्मरलाई कुकुरले टोकेको छ कि छैन? टोकेको छ भन्छ होइन, उसलाई टोकेको छ र कहाँ टोकेको छ पनि भन्यो भने 2000 रुपियाँ पाउँछौ, मिल्यो भने। अर्को केस कहाँ टोकेको भन्छ होला उसले। ए कुकुरको झोल खाने मान्छे आज कति बोले,
खुट्टा रे खुट्टा।
खुट्टा प्रायः कुकुरले टोक्ने खुट्टा हो, जिउमा त भेट्दै भेट्दैन।
खुट्टामा भन्छ त्यसले। ल
के अरे?
दाइलाई त भेट्छ अरे, जिउमै भेट्छ अरे।
त्यही हो, त्यही भएर म ठुल्ठुला कुकुरहरूसँग जाँदै जान्न।
ल अर्को ल
ल भयो। नेक्स्ट सफिसा पोखरेल।
वाउ सफिसा नानी, ल कति राम्रो,
ल बस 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 बस। ल ल सफिसा दाइले हाइट मिलेर भन्नुभयो।
रियल जेन्जी हो।
ल सुन नानी, अब तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ दुईवटा सत्य भन्नु पर्यो, एउटा झुटो कुरा भन्नु पर्यो।
प्रश्न,
उसलाई हामीले तिनवटा तिमीले भनेको स्टेटमेन्ट सोध्छौँ, उसले चाहिँ गेस गर्नु पर्यो कुन चाहिँ सत्य हो कुन चाहिँ झुटो हो। एउटा झुटो त्यो भनेको झुटो चाहिँ पत्ता लगायो भने चाहिँ तिमीले हार्यौ, नभए चाहिँ जित्यौ।
उसले पत्ता लगाएन भने चाहिँ जित्यो।
ल दुईवटा सत्य भन्नु पऱ्यो, एउटा झुटो भन्नु पर्यो। झुटो चाहिँ पत्ता लगाउनु पऱ्यो।
झुटो यस्तो भन्नु कि त्यो सत्य सत्य लागोस् कि।
तिम्रो बारेमा भन्नु पऱ्यो या जेसुकै भन्दा नि बोल, उसकै बारेमा भन नि त, तिम्रो बारेमा उसलाई थाहा छैन नि त तिम्रो बारेमा के भन नि त। मेरो एसएलसीमा यति पर्सेन्ट आएको हो, यताउता के भएको कुरो गर न, भएको कुरो नभएको कुरो गर न, के भयो र?
मेरो नाम सफलता हो भन्दा नि भयो।
भन न, जे भन्दा नि भने। ल दुईवटा सत्य कुरा।
माइक दिउँ।
सोफिया हो कि होइन त? ए त्यो चाहिँ झुटो हो, त्यो चाहिँ झुटो हो।
त्यो झुटो हो, झुटो हो, झुटो हो।
ल तिम्रो नाम सोफिया।
त्यो झुटो हो।
ल अर्को, यो चाहिँ फल्स।
दुईवटा सत्य भन्नु पर्यो। ए आएको थियो अरे एसएलसीमा सत्य।
एसएलसीमा
यो चाहिँ झुटो होला है, झुटो होला, यो चाहिँ झुटो होला।
एस। ल आफ्नो बारेमा एउटा सत्य कुरो भन्न सक्नेहरू कस्तो रहेछ? अनि मार्कको मात्रै कुरो गर, अरू कुरो नि के भन, मेरो दुईवटा भाइ छ दुईवटा।
म ट्यालेन्ट छु भनेर देखाउन खोजेको कि उसले।
त्यो सत्य कुरा हो, त्यो चाहिँ थाहा छैन नि हामीलाई पनि फेरि। बाबालाई सोध्नुपर्छ। ल सिङ्गल चाइल्ड, यो पनि ट्रु हो। ल अर्को नाम हेरौँ।
ल ल ल सञ्जित लिम्बू।
ल
लौ भाइ, ल भन।
ल बाबु तिमीलाई त बवाल छ क्वेसन।
ल
अब हामी वर्षा, जितु दाई र मेरो बारेमा सोध्छौँ क्वेसन। अब के भन्दाखेरि यो हाम्रो सेगमेन्ट चाहिँ राम्रो चलिरहेको छ, त्यसमा चाहिँ हामीले केही फ्लिप गरेका छौँ। उसलाई हामी सोध्छौँ कि हामी तिनजना मध्ये यसरी कमाउँछ यार बुढो यार, बोतलै बोकेर हिँडेको छ यार, लास्टै झ्याप्छ यार मान्छे आज। ल हामी तिनजना मध्ये चाहिँ होइन कोसँग चाहिँ ऊ एडप्ट हुन चाहन्छ, कसलाई चाहिँ एडप्ट गर्न चाहन्छ, कसलाई चाहिँ एबन्डन गर्न चाहन्छ।
My goodness.
यसलाई अब नेपालीमा अनुवाद कसरी गर्ने यार?
ल, बाटो बाटोमै पैसा आउनु थाल्यो त अहिले त।
है सो हामी तिनजना मध्ये चाहिँ कसलाई चाहिँ उसले चाहिँ एडप्ट गर्ने, ऊ चाहिँ कोसँग चाहिँ एडप्ट हुन चाहन्छ होइन, कसले चाहिँ लगोस् भन्ने चाहन्छ र कसलाई चाहिँ एबन्डन बहिष्कार। तिनजना मध्ये। Good good, yes yes please answer, yes let me answer.
आमामामामा, ल एडप्ट वर्षा। अब क्वेसन एबन्डन कि त एबन्डन कि त उसले
एडप्ट हुन चाहन्छ।
एडप्ट हुन चाहन्छ। चाहन्छ, जस्तो कि उसलाई चाहिँ वर्षाले एडप्ट गरोस्, वर्षाले लगोस् भन्ने चाहन्छ। अर्को चाहिँ उसले चाहिँ एडप्ट गर्ने एउटा बाँकी भयो। अब उसले कसलाई एडप्ट गर्न चाहन्छ र कसलाई चाहिँ
उसले मलाई एडप्ट गर्न चाहने रे क्या।
ए हो र वर्षालाई चाहिँ एडप्ट गर्ने। ए ल ल ल, वर्षालाई एडप्ट गर्ने र आफू चाहिँ कोसँग एडप्ट हुन चाहन्छ त? उसलाई चाहिँ कसले एडप्ट गरिदियोस्?
यो म त एडप्ट भइसकेँ।
दुईजनामा नि, अब बाँकी दुईजना ऊ त उसलाई मैले चाहिँ उसलाई एडप्ट गरिदियोस्। अँ ए पैसा उडाएको उडाइ गर्ने भए
म त पैसा गएको रुल खानु बसिरहेको छु।
होइन होइन, त्यही यस्तै यति नै हो, यसरी नै हो। वर्षालाई चाहिँ उसले लैजाने भयो, ऊ चाहिँ कोसँग जान चाहन्छ र कसलाई चाहिँ निकाल्न चाहन्छ? अपूर्वसँग जान चाहन्छ।
जितु दाईलाई चाहिँ ए ल ल will see है त। ल यो कति कति पैसाको यो चाहिँ
ल ल, यो चाहिँ बवाल छ है। यो चाहिँ तिनटै मिल्यो भने 3000,
3000। अनि एउटा मिल्यो भने ल अल the best.
एउटा मिल्यो भने 1000 है। ल ल, सो ढिला नगरी अबको हाम्रो सेकेन्ड पर्फर्मरलाई बोलाइहालौँ। जोरदार तालीले स्वागत गरौँ कृष्ण रायमाझीलाई।
हो।
जोरदार ताली कृष्णको लागि। कृष्णले स्ट्यान्डअप गर्न लागेको छ।
म त नजाने।
बेस्ट विसेस भाइ।
Hello everyone, my name is Krishna Raimajhi अनि म सिङ्गल छु। किन भन्दा मैले केटीहरूलाई रेस्पेक्ट गर्छु। म 23 वर्षको भइसकेँ, अहिलेसम्म मैले केटीहरूलाई रेस्पेक्ट मात्र गरिरहेको छु। आजसम्म मैले 13 जना केटीहरूलाई रेस्पेक्ट गरिसकेँ। जस म गरिब पनि छु, मैले आजसम्म 370को बिरयानी किन्नै सकिरहेको छैन क्या।
भाइ यो नि बन्द नगर। 380 भन्दै
खुवाउनी त म सपनामा पनि सोच्न सक्दैन, किनभने मैले केटीहरूलाई रेस्पेक्ट गर्छु। मेरो घर चाहिँ बुटोल हो अनि पहाड घर चाहिँ गुल्मी हो। सरी, मेरो घर चाहिँ बुटोल हो अनि पहाड घर चाहिँ गुल्मी हो। यो कुरा चाहिँ मैले बुटोलमा दिनमा 13 चोटि भन्छु क्या, किनभने मैले बुटोलमा 13 जनालाई मात्र चिनेको छु। बुटोलमा मान्छेहरूको काम नै हो कि सबैले पहाड घर कहाँ हो, पहाड घर कहाँ हो भनेर सोधिरहेको हुन्छन् है। बुटोलमा चाहिँ लगभग हरेक घरको एकजनाको मान्छेको काम चाहिँ यही नै हुन्छ क्या, पहाड घर सोध्दै हिँड्ने। त्यही भएर तपाईँहरू पनि यदि बुटोल जाँदै हुनुहुन्छ भने यो क्वेसनमा चाहिँ प्रिपेयर हुनुहोला, किनभने त्यहाँ जसले पनि जति बेला पनि यो क्वेसन सोचिदिन सक्छ क्या, भाइको पहाड घर कहाँ हो। एकजनाले सेम क्वेसन अमेरिकाबाट आएको टुरिस्टलाई सोधिरहेको थियो क्या, लास्टै प्रेसराइज छ कि यो क्वेसन बुटोलमा चाहिँ है। त्यही भएर आजभोलि चाहिँ यो अमेरिकाबाट बाहिरबाट घुम्न आएका कुहिरेहरू चाहिँ यो लुम्बिनी घुम्न जानुभन्दा पहिला चाहिँ गुल्मीमा गएर थोरै जग्गा किनेर आउँछन् क्या। जस गुल्मी भन्न बित्तिकै चाहिँ पहिला हामी गुल्मीमा बस्थ्यौँ। बुटोल छ भने त्यति धनी चाहिँ होइन म है। एक समय चाहिँ गुल्मीमै म गरिब थिएँ, हामी गरिब थियौँ। त्यो समय चाहिँ गुल्मी आफै गरिबीको रेखामुनि थियो अनि हामी चाहिँ तिरपाल मुनि। हाम्रो घरमा 5 जना परिवार थियौँ अनि हामीसँग 5वटै थाल थियो क्या। घरमा एकजना मात्र पाहुना आयो भने खाना खाने बेलामा बाउले मलाई बाख्रा चराउनु पठाइदिन्थे। एक दिन घरमा 2 जना पाहुना आए, हामीले दिदीको बिहा गरिदियौँ। तर दिदीको बिहा गर्दा चाहिँ हामीले दिदीको बिहाको भतेर चाहिँ 7 दिन लाएर उम्कायो क्या। गरिब भएर त्यति धेरै खर्च भन्नु होला, त्यस्तो केही होइन कि एकचोटिमा 5 जनालाई खुवाउन मिलिरहेको थियो। जस थालको चक्करमा दिदीलाई बिहा गरेर पठाइयो है। जस्तो अहिले दिदी माइत आउँदाखेरि एउटा भिनाजु र दुइटा थाल लिएर आउँछ क्या। जस मेरो बुवा चाहिँ वैदेशिक रोजगारी हो क्या। वैदेशिक रोजगार भएको चाहिँ एउटा समस्या के हुन्छ भन्दाखेरि 5-5 वर्षमा चाहिँ घर आउन पाउनुहुन्छ है। अनि मेन समस्या के भइदिन्छ भन्दाखेरि छोराछोरी जन्मिसके होइन, अनि 4-5 वर्षसम्म बाउ एक्जिस्ट गर्छ भनेर त्यो बच्चालाई थाहा पनि हुन्न क्या। मेरो केसमा त्यस्तै भयो। म 4 वर्षको भइसकेपछि पहिलोचोटि मैले मेरो बुवालाई देखेँ हो। त्यतिखेर म चाहिँ जस सरप्राइजभन्दा बढी चाहिँ कन्फ्युज भयो क्या, किनभने मम्मी त बच्चैदेखि देखायो, त्यो मान्छेलाई बाउ भनेर मैले स्वीकारेँ हो क्या। मसँग अरू अप्सन थिएन, किनभने त्यो मान्छेले मेरो हातमा 5वटा खजुर राखिदिइसकेको थियो। मा कसम त्यही ठाउँमा अर्को मान्छेले आएर 10वटा खजुर राखिदिएको भए मलाई के थाहा थियो यार बाउको इम्पोर्टेन्स के छ म जन्मिनुमा, पछि उमेरले सिकायो। जेस त्यही हो जेस, नत्र अहिले म चाहिँ जेस यो खजुर बेच्दै हिँड्ने भैयाहरूलाई चाहिँ बाउ भन्थेँ होला यार।
तर मलाई हेरेर किन भनिस् तैँले यो चाहिँ?
ठिक छ, कतिवटा एन्सर खोजे हो। ल जे होस् मेरो चाहिँ त्यही थियो। तर बुवा मम्मीले चाहिँ जे होस् लास्टै पिर गर्नुहुन्थ्यो कि मेरो, यति पिर गर्नुहुन्थ्यो कि बुवाले मेरो सरकारी स्कुलको फी महँगो भयो भनेर तनाव भुलाउन दिनदिनै 1000 रुपियाँको रक्सी खानुहुन्थ्यो क्या। तनाव मम्मीलाई पनि थियो, तर मम्मीले यस्तो चिप हरकत कहिले देखाउनु भएन। अब मम्मीले सिधै गाँजा खाइदिनुहुन्थ्यो। बाबाआमा दुइटै झ्याप भइसकेपछि यिनीहरूले मलाई भन्दै घरको पाडो कुटिरहेको हुन्थ्यो होइन। जस एउटा जोकको लागि मम्मीलाई गाँजा खाने भनिस् भनेर कस्तो लास्टै चिप मान्छेलाई होला है म। जस तपाईँले के सोच्नु घर घर त लास्टै कुटाइ खान्छ होला बाबुआमाको, मैले खान्न कुटाइ, किनभने परिवारको नजरमा म गिरिसकेँ, म यति गिरिसकेँ, जस यति गिरिसकेँ आजभोलि म घरमा छाडा बोलेन भने बाउले मलाई पिट्छन् क्या। म एक दिन छाडा बोलेको थिएन, मम्मीले चाहिँ जो छोरो बिरामी भयो भने सिटामोल खुवाइदिनु भयो क्या। जस ठिकै छैन ल, त्यो गाँजाको कुरा चाहिँ जोकको लागि गरेँ मैले होइन। जस हाम्रो घरमा चाहिँ पैसा बचाउनु पर्छ भन्ने मानसिकताको हुनुहुन्छ क्या। मैले चाहिँ +2 पढ्दाखेरि घरमा मलाई एउटा मोबाइल किनिदिनु भने घरकोले चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल किनिदिँदै 2 वर्ष टिक्छ ला भन्नुभयो। म ब्याचलर पढ्दाखेरि बाइक किनिदिनु भने सेकेन्ड ह्यान्ड बाइक किनिदिँदै 2 वर्ष त मजाले टिक्छ छोरा भन्नुभयो। अहिले मेरो बिहा गर्ने उमेर भइसक्यो, सेकेन्ड ह्यान्ड पढ्दा 2 वर्ष टिक्ला, यहाँभन्दा माथि भन्न सक्दैन किनभने म केटीहरूलाई रेस्पेक्ट गर्छु। जस म चाहिँ अब इन्डिङतिर छु। म जाँदा जाँदै हजुरहरूलाई के भन्छु भन्दाखेरि जस आजभोलि चाहिँ हामी लाइफमा त्यति धेरै ह्याप्पी छौँ जस्तो लाग्दैन क्या। हामी बढी फ्युचरिस्टिक भएर चाहिँ प्रेजेन्टमा रमाउन चाहिँ बिर्सिरहेछौँ, प्रेजेन्टको ब्युटी चाहिँ डिस्ट्रोय गरिरहेछौँ जस्तो लाग्छ। जस हामी फ्युचरलाई लिएर अहिले प्रेजेन्टमा तनाव छौँ क्या। जस आज तनाव लिन जरुरी छैन क्या। जस किन लिने क्या आज तनाव, आज तनाव लिन जरुरी छैन होला। किन भन्दाखेरि जस भोलि चाहिँ हाम्रो जस डिप्रेसनले दिमाग उड्न पनि सक्छ क्या होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि सबैको जिन्दगीमा जस जुन आज हामी लाइफ बाँचिरहेछौँ नि, यो चाहिँ हाम्रो लाइफको पिकेस्ट फर्म पनि हुनसक्छ, एकदम पिक फर्म पनि हुनसक्छ क्या। के त भोलिबाट लाइफ चाहिँ जस एकदम डिग्रेड हुन थालोस् होइन, जस भोलिबाट कपाल झर्न पनि थाल्न सक्छ होइन, भोलिबाट जस पेट लाग्न पनि थाल्न सक्छ, भोलिबाट छिमेकीको छोराको भिजा लाग्न थाल्छ होइन। त्यही भएर आज नै लाइफको पिक फर्म हुनसक्छ, किनभने सबैको नसिबमा सबैको भाग्यमा बालेन शाह लेखेको त हुन्न नि त होइन। जस बालेन शाहको ग्रोथ चाहिँ लास्टै क्रेजी लाग्छ कि मलाई, लास्टै स्ट्राटेजिक माइन्ड लाग्छ क्या। हेर्नु न, पहिला ऱ्यापर, इन्जिनियर, मेयर, पिएम, एउटा कुरा छुट्यो क्या, rapper, engineer, mayor, Gen Z आन्दोलन, पिएम, अझ एउटा कुरा छुट्यो जस्तो लाग्दैन? अझ एउटा कुरा छुट्यो जस्तो लाग्दैन? ल ठिक छ ल। त्यही भएर चाहिँ हाम्रो यदि जिन्दगीमा चाहिँ हाम्रो भाग्यमा बालेन शाह लेखा हुन्न होला। म चाहिँ बालेन शाहलाई एकदम रेस्पेक्ट गर्छु, एकदम स्ट्राटेजिक माइन्ड हो, I love Balen, किनभने म पनि सिभिल इन्जिनियर हो। That will time. Thank you so much for being my wonderful audience. My name is Krishna Raimajhi.
जोरदार ताली Krishna भाइको लागि, जोरदार ताली। बाबु अनि के हो यार, उसको सबभन्दा चाहिँ सुपर पावर चाहिँ भयो भने, ऊ चाहिँ सुपर हिरो भयो भने सबभन्दा चाहिँ खतरा पावर भएपछि के गर्थ्यो उसले भन्दाखेरि चाहिँ हर्क साम्पाङको फेसबुक आइडी डिएक्टिभेट गरिदिनु। गुल्मीको त हो रहेछ तिमी, जस पहाड घर काठमाडौँ झन्डै भन्दै थियो, म त बुटवल चाहिँ गाउँ रे पहाड घर काठमाडौँ रे एकछिन त सही सही।
बनाउन चाहन्छु भनौँ न।
तिमीलाई कमेडी पनि एकदमै मनपर्ने रहेछ होइन।
हजुर,
सो तिमीले त अब स्ट्यान्डअप कमेडियन हेरिरहेको छौ, मेरो जिन्दगी त अब ढ्यान्ढ्यान भइहाल्यो, माइनस भइहाल्यो होइन। तर चाहिँ अब तिमीलाई चाहिँ अब हाम्रो कमेडियन विशाल गौतम र सजन श्रेष्ठ मध्ये चाहिँ कसको जिन्दगी चाहिँ बाँच्न पाए हुन्थ्यो, दुईजना मध्ये एकजनाको चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्छौ तिमी?
गर्नै पर्ने हो
गर्नै पऱ्यो नि। खासै दुईजनाको मन छैन भनेपछि तिमीलाई ल को चाहिँ कमेडियनको मन छ एउटा भन त यत्तिकै।
दुईजना मध्ये मतलब बाँच्न लाइफ बाँच्न
लाइभ बाँच्न जोसुकै अब वर्ल्डकै जोसुकै ल सजनकै ठिक हो।
सजनकै ठिक छ नि।
होइन राम्रो कुरा गरेर त कस्तो सजनको किन तिमीलाई त्यस्तो लागेको?
यस म चाहिँ कमेडी सिनमा किन आउनुपर्छ जस्तो लाग्छ भन्दाखेरि म है जस यो सिनमा चाहिँ विशाल गौतमहरू मात्र चाहिँ एक्जिस्ट नगरून् भनेर जस कमेडी,
ठिक छ, भनेपछि विशाल गौतम मन नपरेर मात्रै सजन।
त्यही भएर सदन मन नपरेर होइन, तर कमेडियन त्यति मात्र होइनन् म टाइपको हुन्छ नि, राम्रो पनि हुनसक्छन्
विशाल गौतम के कुरा मनपर्छ तिमीलाई?
होइन, राम्रो छ म जोक छ तर
तिमीलाई तिम्रो कुराहरू सुन्दाखेरि चाहिँ एकदम साइको साइको लागिरहेको छ हामीलाई। तिमीलाई कुकुरले टोकेको थियो कहिले?
छैन।
छैन टोकेको अहिलेसम्म?
ओके छैन।
छैन छैन।
अनि के भएको त्यो?
हजुर, कुकुरले नटोक्नुलाई के हुनुपर्छ र?
होइन मतलब के भिटामिन क्याप्सुलहरू छुट्यो हो कि केही?
ए, म त क्वेसन थियो होला भनेर एन्सर दिइरहेको थिएँ।
खोप लिन छुट्यो। ठिक छ। अब हामीसँग यहाँ फुच्ची नानी हेर त, यो तामघासबाट ऊ पनि रहेछ।
तमघास,
अघि तिम्रो एड्रेस तामघास हो भनेर भनेको, म पनि तामघास हो भनेर चिन्छ।
तमघास होइन, यस गुल्मी भन्ने बित्तिकै तमघास पर्दैन, छ धेरै ठाउँहरूभित्र।
ठिक छ, ऊ चाहिँ तामघासबाट भनेको क्या भाइ, तिमी चाहिँ के सर यहाँ लेखाएको छ तिमीले तामघास, अनि त्यही भएर भनेको नि।
ए,
अब उसको चाहिँ तिनवटा कुरो छ क्या भाइ, उसको बारेमा चाहिँ तिनवटा कुरो के रहेछ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ उसको नाम चाहिँ सोफिया रहेछ, यो फुच्चीको नाम।
तमघास छैन। अँ
अर्को कुरा चाहिँ के रहेछ भने एसएलसीमा उसको चाहिँ ए आएको रहेछ, एसईमा चाहिँ ए आएको रहेछ होइन। अर्को चाहिँ ऊ चाहिँ सिङ्गल चाइल्ड रहेछ, भनेको चाहिँ अरू भाइ बहिनी केही पनि छैन होइन।
अँ अँ ठिक छ ठिक छ। अँ
अब यो तिनवटा कुरो उसले हामीलाई भनी, पहिलो कुरो भनी उसको नाम सोफिया रे, अर्को भनी उसले चाहिँ एसईमा चाहिँ ए ल्याएको भनी, अर्को चाहिँ म चाहिँ सिङ्गल चाइल्ड हो भनी होइन।
अँ अँ
यो तिनवटा कुरा मध्ये चाहिँ एउटा कुरो चाहिँ झुटो हो भन्छ होइन।
ए,
कुन चाहिँ होला त झुटो कुरो त्यो तिनवटा मध्ये? उसको नाम सोफिया, उसको एसईमा ए, ऊ चाहिँ सिङ्गल चाइल्ड।
यसमा त गेस के गर्नु पऱ्यो, एउटा भनिदियो भइहाल्यो ऱ्यान्डम होइन। एससीमा ए।
एसईमा
अँ, फल्स।
हो।
अँ
ए ठिक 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 ठिक। पछाडिका जनताहरू के भयो थाहा नै छैन यो के हो यो, किनकि यिनीहरू अब यसपछिकोमा इन्ट्रेस्टेड छन्, यसपछिको चाहिँ अब के हुन्छ भनेर।
ल
ल कृष्ण भाइ, अब एकदम रमाइलो छ, वर्षा राउतजी हुनुहुन्छ, जितु दाई हुनुहुन्छ, म त अपूर्व भइहालेँ खासै होइन।
हजुर, एकदम। हजुर हजुर हजुर।
अब यहाँ प्रश्न एकदम ध्यानले सुन। अब तिमीसँग अप्सन के छ भन्दाखेरि हामी तिनजना मध्ये है एकजनालाई चाहिँ तिमीले एडप्ट गर्नु पर्यो, यानि कि तिमीले घर लैजानु पर्यो, एडप्ट गरेर चाहिँ ल है म पाल्छु तँलाई भनेर लैजानु पर्यो।
हजुर। अँ अँ हजुर हजुर।
अर्को चाहिँ यसले मलाई पालिदिए हुन्थ्यो, यसले चाहिँ मलाई एडप्ट गरिदिए हुन्थ्यो, सुन सुन ध्यानले, कि फलानुले चाहिँ मलाई एडप्ट गरिदिए हुन्थ्यो, म चाहिँ त्यसो घरमा गएर मलाई चाहिँ पालिदिए हुन्थ्यो भन्ने छ। अर्को चाहिँ यसलाई चाहिँ एबन्डन गरिदिन्छु, निकालिदिन्छु, घरबाट निकालिदिन्छु भन्ने भयो भने हामी तिनजना मध्ये तिमीले कसलाई एडप्ट गर्ने, तिमी कोसँग एडप्ट हुन चाहने र तिमी कसलाई एबन्डन गर्ने भनेर चाहिँ चुज गर्नु पर्यो भने चाहिँ कसलाई चुज गर्छौ के के कुरामा?
अँ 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 सुरुको के गर्ने?
सुरुमा चाहिँ अब अप्सन तिम्रो हो, तिनवटा मध्ये अब एबन्डनतिर सुरुमा चुज गर्छौ कि सुरुमा कुनमा जान्छौ भन्ने कुरा हो नि त।
जे गर्न मन लाग्छ त्यो तिमी भन न।
एकजना चुज गरेर तिनटै एन्सर त भन्नै पऱ्यो तिनजनालाई, तर एकजनालाई चाहिँ तिमीले
म चाहिँ बस्न जितु दाइकोमा चाहन्छु, उहाँले पाल्ने टाइपको होइन।
ठिक छ ठिक छ।
अनि दुइटा त स्योर छ नि क्वेसन भनिराख्नुपर्छ र
ल तिमीलाई चाहिँ जितु दाइले एडप्ट गरिदियोस् भन्ने छ होइन।
एडप्ट गरिदियोस् दुइटा एन्सर चाहिँ अब भनौँ कि नभनौँ, अब हजुरलाई निकाल्ने दिदीलाई गर्ने।
अब बाँकी अर्को चाहिँ के हो भन्दाखेरि
यस भाइ,
मलाई निकाल्ने, वर्षालाई
अब त्यो क्वेसन के थियो है राख्ने त?
ए
एडप्ट गर्ने, ल वर्षालाई एडप्ट गर्ने, त्यही एउटा मिलो।
एडप्ट गर्ने।
ल
ल
एउटा मिलो त
ल ठिक छ, ल पास गरिदियो, पास गरिदियो। ल भाइ thank you so much, stand up गर्दै गर, एकदम राम्रो गर्दैछौ।
हजुर,
अरू के छ अलिकति?
कन्फिडेन्स एकदम राम्रो छ, रमाइलो लाग्यो।
राम्रो छ एकदम।
थोरै प्र्याक्टिसले गर्दा बिग्रेको थियो, लास्टको राम्रै थियो।
ए अहिले बिचमा अलिकति ह्याकल पनि भएर हो होइन त? राम्रो राम्रो राम्रै भयो, राम्रै भयो, राम्रै भयो।
त्यो चाहिँ काटेर राम्रै गराइदिनु होला।
केही भन्न चाहन्छौ?
के भन्नु, कार्की दाइले किन नचिन्ने दाइ?
त्यो कार्कीजीलाई चिन्छौ होइन तिमी? मुख छाड्दै त एकचोटि कार्की दाईलाई
होइन होइन, दाइलाई दाइ त रेस्पेक्ट गर्नुपर्ने मान्छे हो नि यत्रो।
रेस्पेक्ट दियो।
दाइलाई रेस्पेक्ट नगर भाइ।
यो धेरै रेस्पेक्ट भएर गाह्रो भइसक्यो।
होइन, दाइले गर्दा नै हजुर यहाँ हुनुहुन्छ, अब गर्नै पऱ्यो नि। यस
कस्तो घन्टा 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 बुढाको मेसेज देखाउँ म, मलाई रेस्पेक्ट गरिरहन्छ बुढोले, भाइ यार तिमीले सो गरेर यहाँ छ भन्दै अहिले उल्टो चलिरहेछ। बोथ साइड है बुढा, गालामा पप्पी ल, आज झ्याप्छौ मुख गनाएर होला, नभए त्यतै हानिदिन्थेँ। ठिक छ ल भाइ, जानुभन्दा अगाडि केही भन्न चाहन्छु अडियन्सलाई?
Thank you so much for listening my content. अनि कमेडीलाई माया गरिदिनु होला। कमेडी हेर्ने यत्तिको अडियन्स आइदिएकोमा म पनि खुसी छु। बिगिनर्सहरू र जस बिगिनर्सलाई पनि सपोर्ट गरिदिनु होला। दाइ 4 वर्ष, दाइ कति भयो?
होइन ह्युमर चाहिँ नाइ के अरे,
दाइलाई क्वेसन सोध्छु म। हजुरको कति भयो कमेडी गर्न थालेको? जस 18।
म 2018 देखि।
त्यही त। ल ठिक छ ल दाइ, thank you so much ल।
ल thank you so much भाइलाई जोरदार ताली, thank you so much. ल होइन अब गेम, अडियन्स गेम बाँकी छ, अब थोरै अडियन्सलाई अब टन्न टन्न पैसा जिताउनु बाँकी छ।
ओके
त्योभन्दा अगाडि अलिकति हाम्रो प्रायोजक हाम्रो रेडबुल एनर्जी हुनुहुन्छ, रेडबुलहरू खाँदै गर्नुहोला। अर्को हाम्रो अनरको फोन छ, अनरको फोनहरू चाहिँ तपाईँहरू युज गर्दै गर्नुहोला। र फास्टो एप को कोसँग छ? ए धेरै मान्छेले फास्टो हालिसकेछ, गुड गुड। युज गर्दै गर्नु है, युज गर्दै गर्नु। के हो थर्काउँछ त, के भने भाइ?
फास्टमा सामान अलिक थप्नु पऱ्यो भन्नुपर्छ है, आउट अफ स्टक हुन्छ है।
यो कस्टमर धेरै भएर हो कि भाइ, बुझ्नु है। ल यो म कुरो पुऱ्याइदिन्छु। तर फास्टबाट अर्डर गर्दाखेरि चाहिँ तिमीले प्रोमो कोड DT300 use गर्यो भने गरिसके, अर्को चौथोबाट पनि गर्ने, बुवाकोबाट पनि गर्ने। DT100 अनि DT300, 100-100 रुपियाँ तिनचोटि।
अनि कति डिस्काउन्ट पाउँछ त? ए
ल ल बुढा त्यतैबाट बियर मगाउँदै गर। ल अब अर्को कुरा, अर्को एउटा जोरदार कुरा भनिदिइहालौँ, अस्तिको एपिसोडमा भनेर फेरि हामीले काट्नु पऱ्यो, तर योचोटि हामी कन्फर्म न्युज लिएर आएको छौँ। We are going to Australia.
मेरो सोमा म फर्स्ट टाइम आउँदाखेरि ल न अस्ट्रेलिया जानु पऱ्यो भन्थ्यो, अब यहाँ आउँदाखेरि finally we are going to Australia.
So
ल बधाई छ।
ल thank you so much, thank you so much है।
यस बधाई।
सो हामी ढ्यान्डाड्यान चाहिँ अस्ट्रेलिया आउँदैछ। अहिलेको लागि चाहिँ हामी अहिलेसम्म कुरा गर्दाखेरि चाहिँ सिडनी, मेलबोर्न र ब्रिस्बेन चाहिँ आउँदैछौँ।
गेस्ट पनि लानुपर्छ नि यार, what is this?
हो
गेस्टलाई पनि लाने हो नि,
गेस्टले को नि?
तपाईँहरू आउनु न, को को हुन्छ सब क्या।
आफै आफै टिकट काटेर आउनु न।
गेस्टको चाहिँ टेन्सन भइरहेछ है, गेस्ट चाहिँ मिलाउनु पर्छ, बिस्तारै सबै कुरा मिलाउनु पर्छ। अनि उता चाहिँ यो सिटिजमा पार्टिसिपेट हुनलाई हामीले चाहिँ ओके सो वेट लिस्ट चाहिँ निकालेको छौँ। वेबसाइट चाहिँ यो भिडियोको डिस्क्रिप्सन र फर्स्ट कमेन्टमा मैले हालिदिएको छु। प्लिज अस्ट्रेलियाको साथीहरू जो हेर्दै हुनुहुन्छ प्लिज त्यो वेट लिस्ट चाहिँ भरिदिनु होला। तपाईँ कुन सिटीको हुनुहुन्छ, सिडनी, मेलबोर्न, ब्रिस्बेन आउँदै हुनुहुन्छ के अरे हेर्न आइदिनु होला कृपया, र साथीभाइहरूलाई पनि वेट लिस्ट भर्न लाउनु होला। र त्यही वेबसाइटमा चाहिँ तल गइसकेपछि बिकम अ पर्फर्मर भन्ने या समथिङ एउटा फर्म छ, सो त्यहाँ पर्फर्म गर्न चाहनुहुन्छ भने त्यो फर्म पनि भरिदिनु होला। र होपफुल्ली हाम्रो भिजा लाग्यो भने है,
ए लागेको छैन,
अवश्य लाग्छ,
भिजा लागिसकेको
भिजा
अवश्य लाग्छ।
छैन, भिजा अप्लाई अब छ, अब भिजा सकिसकेको छैन।
लागेको छैन?
होपफुल्ली हामी अगस्तको एन्डमा चाहिँ हाम्रो प्लान छ, होपफुल्ली नसरोस्। र प्लिज वेट लिस्ट चाहिँ भरिदिनु होला, हामी यतिमै एक्साइटेड छौँ। र यसको लागि हामीसँग टाइटल स्पोन्सर आउनुभएको छ MJ education and visa services.
Okay,
MJ एजुकेसनको लागि जोरदार ताली।
त्यसो भए भिजा लाग्छ।
लाग्यो।
र पावर्ड बाईमा आउनु भएको छ अस्ट्रेलियाको होम्स कलेज, होम्स कलेजको लागि जोरदार ताली। र अरू पनि कोही स्पोन्सर आउन चाहनुहुन्छ भने प्लिज रिच आउट गर्नु होला होइन, अब अरू पनि एड गरौँ है।
यो मार्न बन्द गर यार प्लिज।
कस्तो नाटक, तिमी खुसी भएन भिजा लाग्यो? म तिमी
म त भिजा लागेको छ नि तिम्रो।
वेट लिस्ट त अनि टिकट कहाँ बेचिरहेको हो त अहिले? टिकटै बेचेर ठग्ला
अब अर्को फिल्मको प्रमोसनमा आउँदाखेरि चाहिँ भिजा लाग्यो भन्ने सुन्न पाऊँ।
तिम्रो 2-2 महिनामा आउँछ है। यो त नेपाली अक्षय कुमार रहेछ कि है, लेडिज अक्षय कुमार है।
हो, लेडिज अक्षय कुमार।
सो मुभिङ अन, अब हामी अडियन्ससँग चाहिँ टन्न टन्न पैसावाला गेम खेल्छौँ। अबको गेम चाहिँ 3000 रुपिसको लागि छ होइन, 3000 होइन, पहिला 3000 होइन, पहिला 5000 वाला गेम खेलौँ जस्तो लाग्यो मलाई है।
वाउ।
सो पहिला 5000 वाला गेम खेलौँ। यसमा चाहिँ टिम अप भएर चाहिँ खेल्ने गेम हो है। सो दुईजना चाहिँ आउनुपर्छ, तर यो नाम तान्नुभन्दा पनि एकचोटि यतिकै सोधौँ ल, कसले चाहिँ मिमहरू बढी हेर्छ, उनीहरूले मिलाउन सक्ने चान्सेस बढी हुन्छ। ल यसो गरौँ न त, ल यसो गरौँ, वर्षाले चाहिँ खेलाउने, अर्को एकजना चाहिँ खेल्ने।
मैले नि पैसा पाउनु पर्यो त्यसो भए।
ल पायो, त्यही पैसा पायो, ल ल पायो, ल
हो ल
के गर्ने हो?
म खेलाउँछु नि त। ल ल के अरे, ल तिमी चुज गर नि त, कसलाई चुज गर्ने, उसले चाहिँ गेस गर्नुपर्ने हुन्छ।
म यहाँबाट गर्छु नि, म यसरी त बायस हुन्छ। ठिक छ।
ल नाम हेऱ्यो, ल
डेभिड भण्डारी।
वाउ।
डेभिड यही भाइ रहेछ यार।
डेभिड भण्डारी, ए पत्र पत्र बोल्नेवाला रहेछ।
मिल्छ कि क्या हाम्रो?
ल ल डेभिड भाइ, गेम चाहिँ के हो भन्दाखेरि तिमीलाई हामी ब्लाइन्ड फोल्ड गर्छौँ होइन, त्यसपछि हामीले चाहिँ 5जना चाहिँ क्यारेक्टरहरूको बारेमा चाहिँ उसलाई फोटो देखाउँछौँ, यहाँ सबैलाई फोटो देखाउँछौँ, तिमीले देख्दैनौ। त्यो क्यारेक्टरको चाहिँ उसले डाइलग भन्नु पऱ्यो, उसले जेसुकै उसको बारेमा डाइलग भन्नु पऱ्यो, उसको फेमस डाइलग भन्नु पऱ्यो, तिमीले चाहिँ त्यो को हो भनेर नाम गेस गर्नु पऱ्यो। गेस गर्यो भने एभ्री गेसको 1000 रुपिस तिमीहरू टिमले पायो है त है।
को हामी दुईजनाले पाउने?
दुईजनाले।
अनि पाँच कसरी बाँड्ने त? 2500 2500?
पहिला जित न, पहिला जित न, हेरौँला नि त, जित न।
ल ल ल,
कस्तो स्याड भएको तिमीहरू, के हो, के भएको तिमीहरूलाई?
म सोचिरहेको छु कि एउटा डायलग
ल लु भन।
म हेरौँ न खै।
ए ल,
सभामुखज्यू यस्तो भनेर हुन्छ? कसले गर्छ ल भन त।
ए त्यस्तो
प्रियङ्का कार्की,
अनि त्यही त भन्छ नि। के अरे?
प्रियङ्का कार्की।
सभामा खुसी भनेछ।
भाइ सुन, एउटै गेस पाउँछ होइन, ए आँखा खोल्नु पर्दैन, एउटै गेस पाउँछ। एकचोटि मैले फेरि अप्सन दिएँ, तिमीलाई दिएँ, मैले बुझिनँ, एकचोटि फेरि भनिदिनु भन्न पायो।
तिमीले बुझेनौ भने मलाई फेरि भन्न लाऊ।
नाम मुखबाट निकाल्यो भने हार्यो है, एकचोटि मात्रै भन्नु पाइन्छ है त।
हस्।
ओहो हेल्प पो गर्दैछ नि त यहाँ।
अरू भने त्यस्तै श्रम संस्कृति पार्टीमा आउनु पर्यो। कसले भन्छ
नबोले नबोले, मैले त्यही भएर मान्छे चुज गर भनेको, अहिले पनि चुज गर्न पाइन्छ यसलाई निकाल्ने भए।
है भाइ?
ल चेन्ज गर्न पाएँ, चेन्ज गर्न पाएँ।
हर्क सम्पाङ, हर्क सम्पाङ,
अर्को सम्पान, अर्को भन भन।
होइन भन्न त भन्यो, यसैलाई खेलाउने कि नखेलाउने त अब?
होइन खेलाउने खेलाउने ठिकै छ अब।
खेलाउने खेलाउने। ल ल त्यसो भए अर्को है त। ल ए बुढा जाँड त यहाँ नखाइदियो, आफ्नै उसमा अलिकति मिलाएर के हो यस्तो
ल भाइ है, मैले यहाँ तिमी नै हुन्छ भनेको छु। ल नेक्स्ट, मैले त हेर्न पाउनु पर्यो नि।
पढ्नु भयो। ए
ल है,
ए नभन न,
ला मैले त कस्तो बिर्स्यौ।
यहाँ हेल्प दिउँ
मेरो किताब पढ्नु न तपाईँहरू, मेरो किताब पढ्नु न तपाईँहरू। कसले भन्छ ल भाइ?
महावीर पुन,
ल। ए कहाँ बोलेको?
ला ला यो दाइको
ए नभन नभन नभन। ल ल उसलाई आएर भन न त। ल तिमीलाई आएन भन्नै आएन,
मलाई दाइ हेल्प गर्नुहुन्छ दाइ।
दाइलाई आउँछ।
ए ल ल, सिमसिमे पानी कान्छी नानी सही सही
भिटेन,
ए गीत गाएको झेली भयो यार। म त
हो दाइ। ए सरी है, कस्तो बिर्सेँ क्या अब आएन यो बेला।
अब यो जुन फोटो मैले देखाउँछु यसले चाहिँ वर्षाको उमेर थाहा हुन्छ अरे क्या। यसले भन्यो भने म पागल हुन्छ ल।
के हुन्छ त?
मलाई पहिलो कुरा एउटा आएको छ, तिमीलाई के आउँछ होला
मलाई त केही आउँदैन, मलाई त जे चन्द्र सूर्य आउँछ। जे चन्द्र सूर्य कसले भन्छ?
विजय लामा,
म त मुटु चाहिन्छ, मुटु धारा शुद्ध तोरेको। अब यो चाहिँ लास्ट रमाइलो छ है, फाइनल।
ओके, मलाई किन आमा भन्नु? अब बालनी बुढीलाई आमा भन नि तिमीहरू।
विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारी।
हिसाब मिल्यो। पिता भण्डारी फोटो हेर्छौ?
विद्या भण्डारी।
सुशीला कार्की
ल हिसाब
राम्रो खेलेको है।
कन्फिडेन्स।
पनि मिल्यो, हिसाब पनि मिल्यो। ल 2000 2000 ल भाइ।
ल भाइ, ल दामी,
Thank you so much भाइ, thank you so much. जोरदार। भाइको नाम के? डेभिड भण्डारी। त्यही भएर
त्यही भएर विद्या भण्डारी
भण्डारी भनेर रहेछ। Thank you so much भाइ, बबाल खेल्यो भाइ यार।
मजा आयो यार।
लास्टको त त्यस्तो गाह्रो थियो है।
त्यो हिसाब मिलाउनलाई गरे हो क्या उसले।
यो भाइलाई यो सर्टिफिकेट पनि दिउँ। डेभिड भण्डारी होइन तिमी? ल डेभिड भाइ, ल ए ल टिम ल। यो वर्षालाई पनि दिनुपर्छ क्या घर लैजानलाई। ल ल अब हामी सोको अन्तिम अन्तिम आइसक्यौँ, एउटा लास्ट गेम बाँकी छ गाइस है।
अझै ए पैसा त पाइछ नि।
एउटा लास्ट गेम बाँकी छ। ल क्वेसन बाँकी छ। यो गेम चाहिँ अब 3000 रुपिसको लागि दुईजना मध्ये एकजनाले मात्रै जित्छ है त, 3000 रुपिस। ल यहाँबाट दुईजनाको नाम अब चाहिँ हेरिदिन पाएँ।
पल्टेन योजन।
दर्जे लामा
ल ल ल टक्कर लास्ट ल केटाहरूको ल।
ल योजन र लामा
ल केटाहरू एक्साइटेड भइदिए। ल केटा 3000 रुपियाँको लागि जित्यो भने के गर्न चाहन्छौ? जित्यो भने के गर्ने?
खै
खै
3000 थाहा भएन। राख्ने।
केटाहरू राख्ने नखुवाउने रे। सो यो गेम चाहिँ के छ भन्दाखेरि चाहिँ हामी उहाँहरूलाई दुई दुईवटा बलुन दिँदैछौँ। त्यो बलुन चाहिँ फुलाएर बसेर पड्काउनु पर्यो है। सो दुईवटा बलुन, दुईवटा बलुन है। केले फुटाउने कि केले फुलाउने?
केले फुक्ने?
केले फुक्ने? मुखले भाइ। बसेर फुटाउने, भुइँमा बसेर पड्काउनु पर्यो है। ल भुइँमा बसेर पड्काउनु पर्यो र जसले चाँडो चाहिँ यो दुईवटा फुलाएर पड्काउँछ, अब यो जसरी गर्दैन त्यसले 3000 रुपियाँ जित्यो।
ल ल ल, ओके, 3 2 1 go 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 go.
तँलाई नि घोचे खा। ए भाइ कुन टिम? भाइ कुन टिम?
पोर्चुगल।
ल 3000 रुपियाँ, thank you so much भाइ। जाँदा हुन्छ भाइ। ल ब्राजिल यस्तै रह्यो योचोटि है। 5 स्टार राख राख, तिमी नै फुलाऊ, अब के गर्छौ त, अब बेलैमा फुलाएनौ। Thank you so much, जोरदार ताली भाइहरूको लागि। ल दाइ हामी सोको अन्त्यमै नै आइसक्यौँ।
हजुर,
दाइलाई के छ, सो कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
होइन सो मलाई एकदम रमाइलो लाग्यो, किनभने दर्शकहरू जुन पार्टिसिपेट तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि इन्गेज गरेर राखेको छ। अब मेरो पनि पाला आउँछ कि नाम आउँछ कि भन्दा भन्दै कार्यक्रम सिद्धिन्छ, पाउने खुसी हुन्छ, नपाउने त हेर्दै हेर्दा तातो नि साह्रै व्यर्थै आएको भने जस्तो होइन। तर खैर केही छैन, गेम एकदम रमाइलो लाग्यो मलाई। लास्टको यो बेलुन फुलाउने यो चाहिँ रमाइलो लाग्यो मलाई र सबै राम्रो छ। र मेन कुरा चाहिँ यो टाइपको कमेडी प्लस गेम, पर्फर्मरले पर्फर्म पनि गर्न पायो र गेम पनि भयो, पैसा पनि भयो।
अडियन्सलाई पैसा पनि भयो।
त्यसले गर्दाखेरि यो इन्ट्रेस्टिङ गेम छ, इन्ट्रेस्टिङ सो छ। अब एकदम राम्रो अगाडि बढोस्। अपूर्वलाई धेरै धेरै शुभकामना, त्यही नै हो।
धन्यवाद है, धन्यवाद धन्यवाद।
म एउटा क्वेसन म गर्न चाहेँ, तिमी अस्ट्रेलिया गयो भने, अब ल जाओस् होइन, ल गयो भने, होइन गयो भने त्यहाँ तिमी नेपाली पैसा बाँड्छौ कि डलर बाँड्छौ त?
आमा खासै मन त रहन्छ यसलाई। यो चाहिँ कमेन्टमा लेखिदिनु होला के बाँड्न चाहन्छु म भनेर, के लिन चाहनुहुन्छ कृपया भिडियो कमेन्टमा गरिदिनु होला। यो चाहिँ ठुलो सस्पेन्सको कुरा चाहिँ चलिरहेछ अहिलेसम्म, डिस्कसनकै मुद्दा छ यो चाहिँ।
ल ठिक छ त्यसो भए।
र अघि अस्ट्रेलिया भनेको त्यही कुरा भयो, अरू त के भन्नु छ र। धेरै धेरै माया गर्दै गर्नु होला।
र हाम्रो चलचित्र यही असार 5 गते।
वर्षा चलचित्र
असार 5 गतेबाट हल हलमा र अस्ट्रेलियाको हामीले कुरा गरिरहँदाखेरि म धेरै पटक सो गर्नको लागि गएको छु। सायद अब त्यसकै पेरिफेरीमा, त्यसकै वरपरमा सायद म पनि हुन्छु होला, किनभने अस्ट्रेलियामा मुभीको लागि कुरा भइरहेको छ, एकदमै खालि फिक्स हुन मात्रै बाँकी छ। मलाई एकदम एकदम त्यस्तै पनि हामी पनि त्यहाँ हुने सम्भावना छ।
वर्षालाई पनि ल्याउनु पऱ्यो, तपाईँहरू फेरि आउनु पऱ्यो त्यहाँ। प्रियङ्कालाई नल्याउने, प्रियङ्कालाई।
अब होइन, त्यहाँको हाम्रो चाहिँ फिल्म मुभी देखाउने आयोजकले चाहनुभयो भनेदेखि डेफिनेटली हामी त भइहाल्छौँ।
यस हो नि,
So thank you so much. अनि हाम्रो लाइक यो सो अब 3टा एपिसोड बाँकी छ, तपाईँहरू आउन चाहनुहुन्छ भने इन्भिटेसन एभाइलेबल छ, यो भिडियोको कमेन्टमा त्यो पनि म हालिदिन्छु। र त्यो चाहिँ मेरो इन्स्टाग्रामको स्टोरीमा आउँछ। ए तिमीहरू इन्स्टाग्राममा मलाई फलो गर गाइज यार, यो के होइन ए यसलाई अझै पुग्याएन।
मलाई पनि।
ए ब्रान्डहरूले अलिकति फलोवर पनि हेर्दो रहेछ कि, जस्तो जेसुकै भयो नि अलिकति फलो गर यार, तिमीहरू हेर्छौ भ्युज चाहिँ आउँछ, फलो गर्दैन यार, हेर न के हो बरु।
यो फलो कम भयो, भ्युवर्स कम भयो, लाइक कम भयो भने त आजभोलि त दसैँमा टिका लगाउँदा ज्वाइँलाई आशीर्वादै राम्रो दिँदो रहेछ नि त, थोरै लाइक भएको।
हाम्रो 70% भ्युवरले हाम्रो च्यानल सब्सक्राइब नै गरेको छैन त यार, हेरी चाहिँ राखन्
ओ नो,
अब के गर्ने त्यही त।
फेरि है 7% त्यो त कस्तो
म पनि हो एउटा।
है। सो प्लिज सब्सक्राइब गरिदिनु होला, त्यसमा तपाईँको पैसा लाग्दैन तर हामीलाई एकदमै मोटिभेट हुन्छ ग्रो हुनको लागि। अब भिडियो हाल्यो 51वटा सब्सक्राइबर बढिरहेछ, 70वटा बढिरहेछ, अब हेर्न चाहिँ त्यत्रो मान्छेले हेरिरहेछ, अनि कहिले पुग्ला यो, कहिले सिल्भर बटन आउला भनेर पनि टेन्सन हुन्छ है। है अनि त्यो भएर चाहिँ त्यो प्रेसरहरू पनि छ। सो प्लिज सपोर्ट गरिदिनु होला। र अर्को हाम्रो डेटिङ सो पनि आइसकेको छ, सायद यो भिडियो आउँदासम्म आइसक्छ होला हाम्रो युट्युबमा, प्रेम गेम, जुन चाहिँ बिटी कान्छा र म गर्दै, ओहो त्यो त लफडा दाइ, त्यसमा केटाकेटी पुरै डेटिङ गराइदिने हो त्यस्तोवाला है।
वाह, ए
मिटिङ होइन, डेटिङ मात्रै कि
दाइले हेर्नु हुँदैन। ब्लाइन्ड डेट होइन त, अर्कै हो यो।
ब्लाइन्ड डेट भन्दा गुड क्वालिटी एकदमै। सो प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला and keep supporting, keep loving. एकचोटि फास्टको लागि जोरदार ताली गाइस, ढ्यान्ड्यानको लागि जोरदार ताली, रेडबुलको लागि जोरदार ताली, अनरको लागि जोरदार ताली, ह्याप्पी क्लबको लागि जोरदार ताली, कार्कीजीलाई सबले एकचोटि। अनि यो रेडबुलको क्यान चाहिँ कृपया बाहिर लिएर तपाईँ डस्टबिनमा राख्नु होला, सभ्य नागरिक भइदिनु होला।
ताली बाँकी रह्यो।
जितु दाईको लागि जोरदार ताली।
आइएम जितबहादुरको लागि जोरदार साथ।
आइएम जितबहादुर असार 5 गतेको लागि जोरदार ताली, वर्षाको लागि जोरदार ताली, भरसाइड प्रोडक्सनको लागि जोरदार ताली।
आइएम जितबहादुरको लागि जोरदार ताली होइन, जोरदार टिकट बुकिङ पर्सिबाट।
पर्सिबाट बुकिङ गर्नु होला। र एकचोटि म मेरो लागि एकचोटि जोरदार ताली अप्रोची सिंह र ढ्यान्ड्यान। Thank you so much, good night, bye bye, have fun, love you guys, bye bye.
So live performance हेर्दा चाहिँ हजुरलाई कस्तो लाग्यो?
सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब अर्को पालि फेरि आउँला।
युट्युबमा हेर्नुभन्दा यता लाइभ हेरेर हेर्न धेरै राम्रो लाग्यो हामीहरूलाई।
एकदम रमाइलो, टाइम गएको थाहा नै हुँदैन होइन, कहिले आफ्नो नाम आओस् आओस् हुनेहरूलाई चाहिँ टाइम गएको मेन थाहा हुँदैन।
भ्युवर्सहरूलाई के भन्न चाहनु?
सो एकदम राम्रो छ, लाइभ हेर्न आउनुभयो भनेदेखि झन् मजा आउँछ भिडियोमा भन्दा पनि।
बेस्ट पार्ट चाहिँ यो सोको के लाग्यो हजुर?
बलुन उडाएको चाहिँ एकदम रमाइलो लाग्यो।
बेस्ट पार्ट त अब के भन्नु, मेरै साथी गएर जितेको।
गेम नै हो मलाई त अझ पनि, अडियन्समा गेम नै हो नि त रमाइलो हुने, लाइक त्यो पनि हो, अनि पर्फर्मर पनि हो, पर्फर्मर पनि बेस्ट नै हुनुहुन्थ्यो आजको।
जो सब्सक्राइब गर्नु होला तपाईँहरू पनि है।